क्रसिङ नसकिँदै चिनी मिल बन्द रहेको कारण नवलपरासीका उखु किसान समस्यामा परेका छन्। अघिल्ला वर्ष किसानले चिनी मिललाई उधारोमा उखु बेच्दै आएका थिए। अहिले जिल्लामा अझै 1 लाख क्विन्टल उखु काट्न बाँकी छ, जसको बजार मूल्य 5 करोड भन्दा बढी पर्दछ।
समय से ये मिल उल नहीं चल पाइल तो हमन के ऊख सुखा गए। ये लगभग आपके 50,000 के ऊख सुखा गए।
चिनी मिल खुलाउन र सरकारले तोकेको मूल्यमा उखु बिक्रीको वातावरण बनाउन किसानले जिल्ला प्रशासन कार्यालय र राजनीतिक दलका नेतालाई गुहारे पनि समस्या सुल्झिने छाँट छैन।
मिल एक त ढिलो सञ्चालन भयो र छिटै बन्द भयो। हाम्रो उखु खेतमै रहेर लगभग 70 देखि 75 बिघा हामीले तथ्याङ्क सङ्कलन गर्दा 70-75 बिघाको हाराहारीमा उखु अहिले खेतमै रहेछ र क्वान्टिटीमा हेर्दा लगभग 1 लाख क्विन्टल हाम्रो खेत यही अगाडि नै हेरिरहनु छ यहाँहरूले। यस्तै हाम्रो 1 लाख क्विन्टल उखु अहिले खेतमै रहेको अवस्था चाहिँ नवलपरासीको परिप्रेक्ष्य।
सरकारले उखुको मूल्य प्रति क्विन्टल 536 रुपैयाँ तोकेको छ। मिल सञ्चालकहरूले भने ढिलो गरी मिल सञ्चालन भएको र उखुको तौल कम हुँदै गएकाले पूर्ण क्षमतामा मिल सञ्चालन गर्न नसकिएको बताउँछन्। कान्तिपुर समाचारका लागि नवीन पौडेल, प्रतापपुर, नवलपरासी।